नमस्ते, आज हामी हङकङको यो याउमातेई कम्युनिटी हलमा छौँ।
शिरमाथि कञ्चनजङ्घा,
शिरमाथि कञ्चनजङ्घा, छातीभरि त मोर गङ्गा। शिरमाथि कञ्चनजङ्घा, छातीभरि त मोर गङ्गा। हरेक बिहान आँखाभरि दर्शन फक्तङलुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ।
शिरमाथि कञ्चनजङ्घा,
शिरमाथि कञ्चनजङ्घा, छातीभरि त मोर गङ्गा। शिरमाथि कञ्चनजङ्घा, छातीभरि त मोर गङ्गा। हरेक बिहान आँखाभरि दर्शन।
साथीहरूले केही कुरो राखिदिनको लागि मलाई भन्नुभएको छ। यो सुरु गर्नुभन्दा अगाडि एउटा यहाँसँग थोरै भलाकुसारी गरौँ जस्तो लागेको छ।
सेवारो, सेवारो, प्यारो ताप्लेजुङ। सेवारो, सेवारो, प्यारो ताप्लेजुङ।
पुरा भएको महसुस गर्नेछ। ताप्लेजुङ समाज आशा गर्दछ। ताप्लेजुङ समाजले हेमराज अनसम्बो अगाडि बसिराख्नु भएको छ। उहाँ
भित्तचित्रको बारेमा धेरै बोल्दिनँ, किनभने परिकल्पनाकार तथा ताप्लेजुङ समाज हङकङका सल्लाहकार इन्द्र काकाले धेरै बताइसक्नु भएको छ। यो कार्यक्रममा अध्यक्षता गरिरहनु भएको अथवा खिचेर राख्नुसम्म सफल भएको छु। बाँकी तपाईँहरूले हेरिदिनु होला। हेर्नु भइसकेपछि जे तपाईँहरूमा कमेन्ट छ, त्यो कमेन्ट म यहीँ छु, कृपया कमेन्ट गरिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
Two, three. आजको ताप्लेजुङ समाजका अध्यक्षज्यू चाहन्छु। साथै यस डकुमेन्ट्री आजको जुन प्रदर्शन हुन गइरहेछ, यसलाई सफलताको कामना पनि गर्न चाहन्छु। सबैको कारणले
रहेका छन्। मुख्य गरी मकै र कोदो उत्पादन हुन्छ भने गाविसको दक्षिणी भागमा कावेरी नदीले बनाएका फाँटहरूमा धान खेती हुने गर्दछ।
आज हङकङमा पहिलोचोटि हाम्रो ताप्लेजुङ डकुमेन्ट्री प्रदर्शन भयो र यो तपाईँको संयोजनमा अगाडि बढेको छ र तपाईँको तर्फबाट हाम्रो दर्शकज्यूहरूलाई दुई शब्द राखिदिनुहोस् न।
सबैलाई धन्यवाद दिन चाहन्छु। र यो ताप्लेजुङ समाज हङकङको द्वारा निर्मित डकुमेन्ट्री निर्माणमा जति दुःख कष्टहरू भए त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि निर्माण गर्नका लागि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुनेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म संयोजकको तर्फबाट र सम्पूर्ण ताप्लेजुङ समाज हङकङको तर्फबाट।
सञ्चालनमा छन्। यहाँ रहेको माध्यमिक विद्यालय गाविसवासीको सहज पहुँचमा नभएका कारण यहाँका अधिकांश विद्यार्थी छिमेकी लिम्बुदिङ गाविसको भन्ज्याङ माध्यमिक विद्यालयमा अध्ययन गर्न जाने गर्दछन्। जनसङ्ख्या रहेको यस गाविसमा
यो ताप्लेजुङ समाज हङकङले चाहिँ हामीलाई करिब 3 वर्ष, करिब 4 वर्षै लाग्यो बनाउनुको लागि। जस हाम्रो एउटा यो एउटा ड्रिम थियो, ड्रिम प्रोजेक्ट थियो। हामीले आज यस हङकङको यस कम्युनिटी हलमा हामीले प्रदर्शन गर्न सफल भयौँ। त्यही भएर जति पनि हामीले सोचेका थियौँ, आउनुभयो, जति पनि ताप्लेजुङवासीहरू, गैर ताप्लेजुङवासीहरू आएर यस वृत्तचित्रको यो प्रिमियर सो हेरिदिनु भयो, त्यसमा हामीलाई खुसी लागेको छौँ।
यसमा धेरै नै जस परिश्रमहरू गर्नुभएको छ हाम्रो डिरेक्टर पदम सुब्बाज्यूले र त्यस्तै गरेर परिश्रम गरे अनुसार नै डकुमेन्ट्री पनि राम्रो बनिएको छ।
हाम्रो ताप्लेजुङ डकुमेन्ट्री आज हङकङमा पहिलो प्रिमियर भयो। तपाईँ अध्यक्षको नाताले अब यो एउटा काम सफल भएको छ, यसको लागि हाम्रो दर्शकज्यूहरूलाई आफ्नो तर्फबाट दुई शब्द राखिदिनुहोस् न त।
ताप्लेजुङ समाज हङकङले बनाएको ताप्लेजुङ वृत्तचित्रलाई आएर हेरिदिनु भएकोमा धन्यवाद दिन चाहँदछु।
गरे अनुसार चाहिँ क्वार्ट्ज अनि टुर्मालिन।
यो प्रदर्शनको बारेमा तपाईँको आफ्नो एउटा तपाईँलाई लागेको कुरा दुई शब्दमा।
सबैभन्दा पहिला त यो वृत्तचित्र ताप्लेजुङ समाज हङकङले निर्माण गरेको थियो र यसको पहिलो प्रिमियर पनि हङकङवासी ताप्लेजुङले दाजुभाइ लगायत ताप्लेजुङभन्दा बाहिरका अन्य दाजुभाइहरू नै हुनुभयो, दिदीबहिनीहरू हुनुभयो। यो अर्थमा म आफैलाई पनि यहाँ भाग्यमानी ठान्दछु। सात समुद्र पार यो एकदम सुविधा सम्पन्न सहरमा यो अहिलेसम्म मध्येको के अरे सफलतापूर्वक नै सम्पन्न हुँदै भइराखेको भन्ने मलाई लागेको छ।
शिरमाथि कञ्चनजङ्घा,
शिरमाथि कञ्चनजङ्घा, छातीभरि तमोर गङ्गा। शिरमाथि कञ्चनजङ्घा, छातीभरि तमोर गङ्गा। हरेक बिहान आँखाभरि दर्शन फक्तङलुङ। सेवारो सेवारो प्यारो ताप्लेजुङ, सेवारो सेवारो प्यारो ताप्लेजुङ।
सबै राम्रो।
के गाउँ?
जिल्लालाई देख्नु पाएँ, कस्तो राम्रो लाग्यो।
तपाईँहरूलाई के मन पर्यो आजको डकुमेन्ट्री?
साह्रै राम्रो।
सबै भन्नलाई सजिलो छ, गर्न धेरै गाह्रो छ र एकदम राम्रो बनाएको छ, पर्फेक्ट।
डुल्पाको मात्र नभएर नेपालकै एउटा सुन्दर जिल्ला हो र यो सुन्दर जिल्लालाई 50वटा गाविसलाई छोटो रूपमा निर्माणकर्ताहरूले एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको रहेछ। म पनि एउटा गाउँको पृष्ठभूमिमा हुर्केको मान्छे, मलाई यो डकुमेन्ट्रीले मेरो बाल्यकालको सम्झना गरायो।
राम्रो लाग्यो हजुर।
आफ्नै गाउँठाउँहरू यसो हेर्दा साह्रै राम्रो, खुसी लाग्यो भाइ।
हरियाली।
अब ढुङ्गे साँघुको आफ्नो जिल्लाको
ढुङ्गे साँघु चाहिँ आफ्नै गाउँ चाहिँ देख्नु पाइएन, धेरै छुटिसकेको रहेछ।
धेरै दुःख गरेर जुन एउटा सफल गरेको मैले महसुस गरेँ। जुन गाविसहरूको प्रत्येक गाविसको कसरी नामहरू रह्यो, त्यहाँको वास्तविक यथार्थ किंवदन्ती के रहेछ, नामाकरण कसरी भयो भन्ने कुराहरू स्पष्ट छर्लङ्ग भयो। र त्यहाँको भौगोलिक र त्यहाँको विभिन्न धार्मिकहरू सम्पदाहरू, त्यहाँको विशेष गरेर जनजीवन विविध कुराहरूको चाहिँ ज्ञानमूलक रहेछ र जुन एउटा ठुलो जिल्ला भए पनि धेरै दुःख गरेर समेटिएको र एउटा सुन्दर जुन एउटा डकुमेन्ट्री बनेको छ। हेरेर हामीले ताप्लेजुङ पूर्ण घुमेको महसुस मैले पाएँ। त्यही नै म उहाँहरू जुन एउटा डकुमेन्ट्रीको लागि लाग्नुभएको हाम्रो प्रेम सुब्बा लगायत अन्य हाम्रो राइटरहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भौगोलिक हिसाबले नेपाल एउटा विविधता भएको क्षेत्र हो, जस्तो माथि हिमाल अनि तराई पहाड यसरी रहेको छ र ताप्लेजुङमा यी सबै किसिमको पाए, पूर्व नेपालको पूर्वी भेगमा भएर पनि ताप्लेजुङमा त्यो सबै पाएको छौँ। र जसरी पश्चिमी भेगहरूमा हुन्छ त्यस्तै तरिकाले ओभरअल रूपमा भन्यो भने ताप्लेजुङमा पनि त्यही नै हो। कृषि प्रधान देश भएको हुनाले यसमा कृषिमा आधारित भएको ताप्लेजुङको जीवनहरू देखाइएको छ र प्राविधिक रूपमा ताप्लेजुङको यो डकुमेन्ट्रीमा केही कमी कमजोरीहरू देखिन्छ। त्यसमा जस्तो उद्घोषकको मिक्सिङ चाहिँ बिचमा गएर अलिकति फरक भइरहेको छ। त्यस्तै ताप्लेजुङका विभिन्न भूभागहरूलाई 50वटा गाविसलाई चाहिँ डकुमेन्ट्रीमा देखाउनु, 2 घन्टाको समयमा देखाउनु भन्ने सानो चुनौतीपूर्ण कुरा हो, तर यसलाई चाहिँ एकदमै राम्रो छायाङ्कनले राम्रो तरिकाले यसलाई प्रस्तुत गर्न सफल हुनुभएको छ। उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। र ताप्लेजुङको यो डकुमेन्ट्री एउटा दस्तावेजको रूपमा पक्कै रहनेछ र अध्ययन गर्ने, ताप्लेजुङबारे बुझ्न चाहने सबैलाई यो चाहिँ एउटा राम्रो शिक्षाप्रद एउटा दस्तावेज रहनेछ, हुन्छ भन्ने मलाई लागेको छ।
डकुमेन्ट्री हेरिसकेपछि मलाई एउटा एक किसिमको के अनुभूति भयो भने हामीले निकै लामो समय प्रयत्न गऱ्यौँ यो डकुमेन्ट्री बनाउनको लागि। निकै रकम पनि हामीले खर्च गऱ्यौँ। यो हामीले गरेको मेहनत र हामीले खर्च गरेको रकम खेर गएको छैन भन्ने कुरो चाहिँ मलाई एकदमै महसुस भएको छ।
मेरो ताप्लेजुङ फुङलिङ बजार, यो मेरो ताप्लेजुङ फुङलिङ बजार। रमाइलो हाम्रो त्यो गाउँघर, भन्ज्याङ पखेरा सियाल, झलझली आइरहन्छ आँखामा, बिछोडको निरस वेदनामा, त्यो मेरो ताप्लेजुङ फुङलिङ बजार, त्यो मेरो ताप्लेजुङ फुङलिङ बजार। स्वर्गकी माधुर्य परी झैँ बैंसको मादकले लठिएकी, नवयुवती जस्तै लाग्ने लाली गुराँस झैँ फक्रिएकी,